ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरण आनन्द विज्ञान, मानव चेतनाको गहिराई, शान्ति र आनन्दको वैज्ञानिक आध्यात्मिक यात्रा 3। 3। वैदिक दर्शनमा आनन्द, सत् चित् आनन्द। उपनिषदहरूले आनन्दलाई आत्माको मूल स्वरूप मानेका छन्। आत्मा सत् अक्षय अस्तित्व, चित्त शुद्ध चेतना, आनन्द शाश्वत आनन्द, यी तीन गुणको पूर्णता हो। वैदिक दर्शनमा आनन्द कुनै बाहिरी वस्तु वा क्षणिक सुख होइन। यो आत्माको स्वभाव, जन्मजात परिचय र अन्तर्मनको वास्तविक अवस्था हो। उपनिषदहरूले मानव अस्तित्वको गहिराईमा रहेको सच्चित आनन्द स्वरूपको वर्णन गर्दा भन्छन् कि आत्मा ध्वंस नहुने अस्तित्व सत्, शुद्ध अविकल चेतना चित्त र अविनाशी निरन्तर आनन्द आनन्दको पूर्णता हो। यसले देखाउँछ कि मानव जीवनको सबभन्दा ठुलो खोज वास्तवमा आत्मपहिचान हो, किनकि आत्मालाई चिनेपछि साधकले आफ्नो स्वभावमै रहेका शान्ति, प्रेम र आनन्दको अनुभूति पाउँछ। सत् चित आनन्दको अनुभूति बाहिरी परिस्थितिमा निर्भर हुँदैन, बरु मन शुद्ध भएपछि, आसक्ति र भय हटेपछि र साधक ध्यान योग मार्फत अन्तर्मनमा फर्कँदा यो स्वतः झल्किन्छ। यही कारण उपनिषद भन्छन्, आनन्द आत्माको प्रकाश हो। उदाहरणका लागि नियमित ध्यान गर्ने साधक जब गहिरो मौनमा प्रवेश गर्छ, तब उसले कुनै कारण बिना उत्पन्न हुने शान्ति र तृप्तिको अनुभूति गर्छ। त्यो क्षणिक सुख होइन, तर आत्माबाट निस्कने मूल आनन्दको झल्को हो। यही अनुभवले साधकलाई बुझाउँछ कि वास्तविक आनन्द बाहिर होइन, आफ्नो अस्तित्वभित्रै छ। वैदिक दर्शनअनुसार मानवको दुःख केवल अविद्याका कारण हो, किनकि आत्मा स्वयं आनन्द स्वरूप छ, तर मनले आफूलाई शरीर, मन, अहंकारको सीमामा थुन्छ। जब योग, ध्यान, भक्ति र स्वाध्यायबाट चेतना शुद्ध हुन्छ, आत्माको आनन्द स्वरूपता प्रत्यक्ष अनुभव हुन्छ। वैदिक दर्शनअनुसार मानव जीवनको वास्तविक दुःख बाहिरी संसारमा होइन, अविद्या अर्थात् आत्माको वास्तविक स्वरूप नचिने अवस्थाबाट उत्पन्न हुन्छ। आत्मा त स्वतः आनन्द स्वरूप छ, तर मनले आफैलाई शरीर, इन्द्रिय, भावनाहरू र अहंकारसँग पहिचान गरिदिन्छ। यही सीमित पहिचानले इच्छा, भय, तुलना, लोभ र अपेक्षाको जाल सिर्जना गर्छ, जसले मानवलाई निरन्तर अशान्त बनाउँछ। अविद्या नहटेसम्म मानिस बाहिरी सुखमा भौतारिरहन्छ, तर कहिले पूर्ण सन्तोष पाउन सक्दैन। जब साधक योग, ध्यान, भक्ति, सेवा भाव र स्वाध्यायद्वारा चेतनालाई क्रमशः शुद्ध बनाउँछ, तब मनको आवरण हट्दै जान्छ र आत्माको प्राकृतिक शान्ति, प्रकाश र आनन्द प्रकट हुन थाल्छ। यो अनुभूति कुनै दार्शनिक सिद्धान्त मात्र होइन, नियमित साधनाबाट सम्भव भएको प्रत्यक्ष अनुभूति हो। उदाहरणका लागि सूक्ष्म ध्यानमा लीन साधकले कुनै कारण बिना उत्पन्न हुने तृप्ति, स्थिरता र हल्कापन अनुभव गर्छ। यो बाहिरी कारणबाट आएको सुख होइन, आत्माको आनन्द स्वरूपताको झल्को हो। यिनै अभ्यासहरूले अविद्याको पर्दा हटाएर साधकलाई वास्तविक मुक्तिको दिशामा डोर्याउँछ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। यदि यो भिडियो उपयोगी लागेमा कृपया लाइक, सेयर गर्नुहुन। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।